हेलो एन्ड welcome साथीहरू, म रवि शर्मा मेरो युट्युब च्यानल टु एजुकेसन स्टोरमा स्वागत गर्दछु। आज म कक्षा 10 को अनिवार्य गणितको पाठ 12 वृत्त भन्ने च्याप्टरको 3 नम्बरको समस्याहरू समाधान गर्न गइरहेका छौँ। लागौँ अब अभ्यासतिर। यहाँ 3 नम्बरमा कमा यहाँ सँगैको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, जसमा एंगल OBA बराबर 25 डिग्री, त्यस्तै एंगल OCA बराबर 30 डिग्री दिएको छ र एंगल BOC को मान हामीले पत्ता लगाउने हो। अब यहाँ हेरौँ त, एंगल BAO बराबर ABO, यो दुईटा 25 डिग्री भयो। किन 25 डिग्री भयो भने यहाँ OA बराबर OB वृत्तका अर्धव्यासहरू बराबर भएकाले। त्यस्तै एंगल CAO बराबर एंगल ACO, यो पनि दुईटा बराबर भयो, यो पनि 30 डिग्री, यो पनि 30 डिग्री भयो, किनकि यहाँ OA बराबर OC भएकोले। अब हेरौँ त, हाम्रो BAC लाई दुई टुक्रामा विभाजन गर्दाखेरि BAO र एंगल CAO रहेका छन्। अब यहाँ हेरौँ त, दुईटैको मान यहाँ राखौँ त, एंगल BAO को मान 25 डिग्री, त्यस्तै एंगल CAO को मान 30 डिग्री। अब दुईटालाई जोड्दाखेरि 55 डिग्री भयो। अब हेरौँ त, एंगल BOC, जुन BOC यसको केन्द्रीय कोण हो, त्यस्तै एंगल BAC परिधिको कोण हो। केमा आधारित भने BC चापमा आधारित भएकोले यहाँ 2 गुणे BAC एउटै चाप BC मा आधारित हाम्रो केन्द्रीय कोण परिधिको कोणको दोबर हुन्छ। यहाँ राखौँ त, 2 गुणे यहाँ एंगल BAC को मान 55 डिग्री, 55 मा 2 ले गुणा गर्दाखेरि 110 डिग्री हुन्छ। अब 3 को ख हेरौँ त, सँगैको चित्रमा OS को केन्द्रबिन्दु भयो र एंगल PQR 40 degree, त्यस्तै PSQ को मान x degree, x को मान हामीले पत्ता लगाउने हो। अब यहाँ हेरौँ त, एंगल PRQ र एंगल PSQ चाहिँ यो दुईटा परिधिका कोणहरू PQ चापमा आधारित परिधिका कोणहरू बराबर भएकोले यहाँ यसको पनि मान हाम्रो x degree आयो। ल, यहाँ यसको मान x degree आयो। त्यस्तै एंगल QPR बराबर 90 डिग्री, किनकि अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण भएकोले। अब यहाँ हेरौँ त, त्रिभुज PQR मा तिनटैलाई हामी जोडौँ त, P angle PRQ plus QPR plus PQR बराबर 180 डिग्री, किनकि त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यहाँ मान राखौँ त, हाम्रो PQR को मान x degree, त्यस्तै एंगल QPR को मान 90 डिग्री र एंगल PQR को मान 40 डिग्री बराबर 180 डिग्री भयो। अब x को मान 180बाट यो 90 र 40 लाई घटाएर यानि कि 130 हामी घटाउँछौँ भने x को मान 50 डिग्री आयो, जुन हाम्रो आवश्यक एन्सर भयो। ल, त्यस्तै 3 को ग हामी हेर्दाखेरि दिएको चित्रमा ओ चाहिँ वृत्तको केन्द्रबिन्दु हो र यहाँ हामी FAEC चाहिँ एउटा चक्रीय चतुर्भुज हो। यदि एंगल CED को मान 59 डिग्री हो भने एंगल AFC को मान हामीले पत्ता लगाउने हो। र त्यस्तै दोस्रो नम्बरमा यसको बृहत कोण AOC को मान पत्ता लगाउने हो। अब एक नम्बरको लागि यहाँ हेरौँ त, एक नम्बरको लागि एङ्गल AEC र CED को मान 180 डिग्री हुन्छ, किनकि यहाँ सरल कोण भएकोले। यहाँ मान राखौँ त। त्यसपछि हामी AEC को मान हामी 180बाट 68 घटाउँदाखेरि 112 आयो। यसको मान त हामीले निकालिसक्यो 112। अब हेरौँ त एङ्गल AFC plus angle AEC बराबर 180 डिग्री, किनकि हामीलाई थाहा छ चक्रीय चतुर्भुजको सम्मुख कोणहरू एक परिपूरक हुन्छ, 180 डिग्री हुन्छ। यहाँ मान राखौँ त एङ्गल AFC plus यहाँ AEC को मान हामी 112 निकालेछौँ, 112 राखौँ त बराबर 180 डिग्री। अब एङ्गल AFC बराबर 180बाट 112 घटाउँदाखेरि 68 डिग्री आयो। हाम्रो यही एन्सर भयो। अ नम्बरको हामी एन्सर निकालिसक्यौँ। पछि आ नम्बरको निकाल्नको लागि यहाँ बृहत कोण हेरौँ त AOC जुन हाम्रो केन्द्रीय कोण भयो र भर्खर हामीले निकालेको एङ्गल AFC चाहिँ परिधिको कोण भयो। अब यो दुईटा बीचको सम्बन्ध हामीलाई थाहै छ, एउटै चाप AC मा आधारित केन्द्रीय कोण परिधिको कोणको दोबर हुन्छ। यहाँ मान राखौँ त 2 गुणे ए एङ्गल AEC को मान 112 डिग्री यहाँ रहेछ। अब यहाँ मान राखौँ त 2 गुणे 112 डिग्रीमा गुणा गर्दाखेरि 224 डिग्री जुन हाम्रो आवश्यक एन्सर भयो। पछि अब आ नम्बरको लागि बृहत कोण AOC जुन यहाँ हाम्रो बृहत कोण भयो। त्यसपछि अब बृहत कोणको हामी हेर्दाखेरि परिधिको कोण र केन्द्रीय कोणको सम्बन्ध हेराउँछौँ भने एङ्गल एओ बृहत कोण एङ्गल AOC बराबर 2 गुणे एङ्गल AEC, किनकि एउटै चाप AC मा आधारित परिधि आधारित केन्द्रीय कोण परिधिको कोणको दोबर हुन्छ। यहाँ मान राखौँ त 2 गुणे यहाँ एङ्गल AEC को मान हामी यहाँ निकालेछौँ 112 डिग्री, यहाँ राखौँ त 2 गुणे 112 224 भयो, जुन हाम्रो आवश्यक एन्सर भयो। त्यस्तै 3 को घ नम्बरलाई हामी हेर्दाखेरि यहाँ दिएको चित्रमा AOB वृत्तको व्यास हो र एङ्गल ADC को मान 100 डिग्री दियो भए एङ्गल BAC यानि कि यसको मान एङ्गल BAC को मान हामीले पत्ता लगाउने हो। अब हेरौँ त एङ्गल ABC र एङ्गल ADC चक्रीय चतुर्भुजका सम्मुख कोणहरू हुन् जसको योगफल 180 डिग्री यहाँ हुन्छ। यहाँ मान राखौँ त ABC plus यहाँ दिएको 100 डिग्री यहाँ राख्दाखेरि 180 डिग्री भयो। अब एङ्गल ABC को मान निकाल्दाखेरि 180बाट 100 घटायो भने हाम्रो एङ्गल ABC को मान 80 डिग्री आयो। अब हेरौँ त अब त्रिभुज हामी ABC मा त्रिभुज ABC मा हेर्दाखेरि एङ्गल ACB बराबर 90 डिग्री, किनकि अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ। यहाँ हेरौँ त अब तिनटै एङ्गल त्रिभुज ABC मा तिनटै एङ्गल यहाँ राखौँ त angle ACB plus ABC plus angle BAC plus angle BAC बराबर 180 डिग्री हुन्छ, किनकि त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ। हेरौँ त अब यहाँ हामी एङ्गल ABC को मान निकालिसक्यो। अब त्रिभुज ABC मा यहाँ एङ्गल ACB बराबर 90 डिग्री, किनकि अर्धवृत्तमा बनेको परिधिको कोण हाम्रो एक समकोण हुन्छ। अब यहाँ त्रिभुज ABC को तिनटै कोणहरूलाई जोड्दाखेरि 180 डिग्री हुन्छ। यहाँ जोडौँ त ACB plus ABC plus angle BAC तिनटैलाई जोड्दाखेरि हाम्रो 180 डिग्री भयो। अब यहाँ मान राखौँ त ACB को मान 90 डिग्री, त्यस्तै एङ्गल ABC को मान 80 डिग्री, त्यस्तै BAC को मान त हामीले पत्ता लगाउने हो। यहाँ BAC को यस्तै लेखौँ बराबर 180 डिग्री। अब एङ्गल बिएसी बराबर 180बाट 90 र 80लाई जोड्दाखेरि 170 हुन्छ। घटाउने। अब घटाइसकेपछि एङ्गल बिएसीको मान 10 डिग्री आयो, जुन हाम्रो आवश्यक एन्सर भयो।